एउटा पेन्टिङ चित्र जो सन् 2005 मा अकस्मात अमेरिकाको एउटा प्रदर्शनीमा झुल्किन्छ। करिब 2 फिट लम्बाइ र 1.5 फिट चौडाइ भएको धेरै पुरानो खुलिसकेको त्यो पेन्टिङ चित्रलाई सायद चम्किलो पारेर बेच्नका लागि कसैले त्यसमाथि जथाभावी रङ पोतेको हुन्छ, जसले गर्दा त्यसको ऐतिहासिक असली स्वरूप नै लतपते र कुरूप भइसकेको थियो। त्यति मात्र होइन, त्यो पेन्टिङ त यति धेरै खराब अवस्थामा पुगिसकेको थियो कि त्यसको काठको फ्रेम समेत किराले खाएर क्षतिग्रस्त अवस्थामा पुगिसकेको थियो। तर अमेरिकाको ऐतिहासिक सहर न्यू आर्लिन्सको प्रदर्शनमा देखा परेको त्यो पेन्टिङले करिब 12 वर्षसम्म विश्वभरिका रङ्गकर्मी र साइन्टिस्टहरूको दिमाग हल्लाउँदै कहिले बेलायत, कहिले इटली, कहिले फ्रान्स र कहिले अमेरिका हुँदै घुम्न बाध्य हुन्छ। यतिसम्म भयो कि यसलाई 21औं शताब्दीको कला संसारमा सबैभन्दा बढी विवादास्पद कलाकृति भनेर समेत व्याख्या गर्न थालियो। अन्तत सन् 2017 को एउटा विश्वविख्यात लिलाम बिक्री कक्षमा करिब 60 अरब नेपाली रुपियाँमा होडबाजीका साथ डाक बडाबडमा लिलाम बिक्री हुन्छ र एक अति घरानिया मात्र होइन, उच्च स्तरका राजनीतिक व्यक्तित्वको हातमा त्यो कला सामग्री पुग्छ। तर यस रङ्गचित्रको कथा यतिमै सकिँदैन, किनकि 60 अरब नेपाली रुपियाँ भनेको सानो रकम होइन। तुलना गर्ने हो भने एउटा सानो देशको लागि त झन्डै वार्षिक बजेट बराबरकै रकम हो। तर मान्छेले रङ पोतेको एउटा नाङ्लो भन्दा सानो पेन्टिङ चित्र आखिर यति ठुलो एमाउन्टमा बिकेर विश्वको सबैभन्दा महँगो पेन्टिङको रेकर्ड राख्नुपर्ने कारण वा रहस्य चाहिँ के थियो त? अनि त्यो पेन्टिङ चित्र आखिर किन एक दशकभन्दा बढी युरोप र अमेरिका गर्दै संसारभरका ठुला बडा कला सङ्ग्रहकर्ता र अनुसन्धाताहरूको बीचमा हङ्गामा मचाउन सफल भयो त भन्ने जस्ता अनेकन जिज्ञासाहरू मेटाउँदै यो अति नै रोचक सनसनीपूर्ण सामग्रीको रहस्यलाई लिएर आज हामीले यो भिडियो सामग्री दर्शक श्रोता सामु प्रस्तुत गर्न गइरहेका छौँ। त्यति मात्र होइन, त्यत्रो पैसा खर्च गरेर किनेको त्यो पेन्टिङ अहिले कहाँ कुन अवस्थामा छ र भविष्यमा के हुनेछ भन्ने बारेमा पनि जानकारी दिनेछौँ। यहाँहरूको समयको महत्त्वलाई बुझेर हामीले यस पेन्टिङको कथावस्तु लामो भए पनि एकदमै छोटो भिडियो प्रस्तुति गर्ने जमर्को गरेका छौँ। त्यसैले कृपया भिडियो अन्तसम्म हेर्नुहोला र साथै यस्तै रोमाञ्चक भिडियो लिएर आउने हाम्रो अनौठो सत्य नामक च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी यस्तै रोचक सामग्रीहरू बारम्बार प्रकाशित गरिरहने गर्दछौँ। लौ त आउनुहोस् मित्रहरू, त्यो रहस्यमय पेन्टिङ चित्रको कथा यात्रालाई छोटकरीमा प्रस्तुत गर्नतर्फ लागौँ। सर्वप्रथम त 21औं शताब्दीमा संसारको सबैभन्दा महँगो मानिएको त्यो पेन्टिङ झुल्किएको पहिलो स्थानबाटै चर्चा सुरु गरौँ। अमेरिकाको ऐतिहासिक र सांस्कृतिक सहर मानिएको न्यू आर्लिन्सको एउटा सामान्य लिलामी बिक्री कक्षमा त्यो पुरानो देखिने पेन्टिङ कलाकृति सन् 2005 मा सर्वप्रथम बिक्रीको लागि राखिएको हुन्छ, जहाँ न्युयोर्कका कला सामग्री व्यापारका डिलरसिपकर्ताहरू रोबर्ट साइमन र एलेक्स पेरिसले त्यो कलाकृतिलाई देख्छन् र एउटा सामान्य मूल्य अर्थात् 1175 अमेरिकी डलर अर्थात् नेपालीमा रूपान्तरण गर्दा 1,55,000 हालको विक्रय मूल्य अनुसार नेपाली रुपियाँ बराबरमा त्यो पेन्टिङ खरिद गरेर लैजान्छन्। उनीहरूले किनेको त्यो पेन्टिङ चित्र त्यो बेला कसैले उज्यालो बनाएर बेच्नको लागि ओभर पेन्टिङ गरेर नराम्ररी बिगारिसकेको जस्तो देखिन्थ्यो र त्यसको फ्रेम पनि किराले खाएर क्षतिपूर्ण अवस्थामा पुगिसकेकोले त्यो चित्रले आफ्नो वास्तविक ऐतिहासिक स्वरूप नै गुमाइसकेको थियो। अब भविष्यमा त्यो पेन्टिङलाई पुनः कसरी राम्रो मूल्यमा बेच्न सकिन्छ भन्ने चिन्ताले त्यस चित्रका खरिदकर्ता मध्येका एक डाक्टर रोबर्ट साइमन त्यो पेन्टिङलाई लिएर त्यो बेलाका प्रख्यात कलाकर्मी तथा विशेषज्ञ डिएनए मोरिस्टिनीको घरमा जानुभयो र देखाउँदै भन्नुभयो, यो मेरो पेन्टिङलाई हजुरले के कसरी हुन्छ राम्रो रूपमा सुधार गरेर मूल्यवान रूपमा बेच्न लायक बनाइदिनु पर्यो। मोरिस्टिनी जोडीले त्यो कलाकृतिलाई राम्ररी हेरेर भने कि यो कलाकृति सामान्य कलाकारले बनाएको जस्तो लाग्दैन, किनकि यस पेन्टिङका प्रत्येक धर्साहरू 15औं शताब्दीका महान चित्रकार लियोनार्दो दाभिन्चीसँग मिल्दाजुल्दा देखिन्छन्। कलाका पारखी मोरिस्टिनी जोडीको त्यो कुरा सुनेर त्यस पेन्टिङका खरिदार वा मालिक डाक्टर रोबर्ट साइमनको मनमा हौसला बढेर गयो र उनले त्यो पेन्टिङ त्यहीँ छोडेर गए र त्यसलाई सकेसम्म राम्रो बनाइदिनु होला भन्दै हिँडे। कलाकर्मी श्रीमती मोरिस्टिनीले त्यो पेन्टिङमा पोतिएको अनावश्यक नक्कली रङको आवरणलाई धेरै समय लगाएर बिस्तारै उक्काएर फालिन् र चिरिएको र फाटेको त्यस पेन्टिङलाई 8 टुक्रामा विभाजन गरेर पुनः जोडेर प्राकृतिक रूपले आवश्यक रङहरू भर्दै गइन्। तर जति जति यो कलाकृतिलाई वास्तविक अवस्थामा ल्याउने प्रयास गरियो त्यति नै यो कलाकृति 15औं शताब्दीको लियोनार्दो दाभिन्चीको हराएको मानिएको साल्भेटर मुन्डी नामक पेन्टिङ चित्रसँग मिल्दोजुल्दो भनेर हल्ला फैलिँदै गयो। लियोनार्दो दाभिन्ची अथवा विश्व प्रख्यात चित्र मोनालिसाका चित्रकार 15औं शताब्दीका युरोपका नामुद हस्ती कलाकर्मीका बारेमा हामी सबैले सुने जानेकै वा पढेकै कुरा हो।
500 वर्ष अघि नै उदाएका उनी महान कलाकार लियोनार्दोका हालसम्म जीवित रहेका वा अस्तित्वमा रहेका भनिएका करिब 20वटा कलाकृति पहिचानमा रहेको मानिन्छ र त्यसमध्ये एउटा हराएको भनिएको पेन्टिङ जसको नाम साल्भेटर मुन्डी थियो। अब त्यो पेन्टिङ कतै त्यही साल्भेटर मुन्डी त होइन भन्ने रङ्गकर्मी दुनियाँमा चर्चा हुन थाल्यो। त्यही कुरालाई साबित गराउन यो पेन्टिङलाई सन् 2007 देखि सन् 2012 अर्थात् करिब 5 वर्षसम्म विभिन्न परीक्षण र चर्चामा बिताइयो। यस कलाकृतिलाई कला विशेषज्ञ बोरिस्टिनीको ग्यालरीमा आवश्यक सबै जीर्णोद्धार र पुनर्निर्माण गरिएपछि विभिन्न प्रयोगशालामा पठाउने काम गरियो। यो कला पेन्टिङ वास्तवमा महान चित्रकार लियोनार्दो दा भिन्चीकै सिर्जना हो कि होइन भन्ने जाँच गर्न 21औं शताब्दीका सबै आधुनिक रेडियोलोजी प्रविधिहरू प्रयोग गरियो, जसको लागि विभिन्न स्थानका प्रयोगशालाहरूमा जाँच्नको लागि यो पेन्टिङ पठाइयो। यतिसम्म गरियो कि विश्वविख्यात कला विज्ञ वैज्ञानिकको राय सल्लाहले नपुगेर यस चित्रलाई करिब एक दर्जन जति आधुनिक फोटोग्राफी स्क्यानिङ र एक्सरेका माध्यमले गर्न सकिने जति सबै परीक्षण गरिए। यति धेरै अनुसन्धान यसकारण पनि गरियो कि यदि यो पेन्टिङ चित्र दा भिन्चीकै हो भनेर साबित भयो भने त्यो संसारको सबैभन्दा अनमोल रत्न साबित हुने कुरामा धेरै कला विशेषज्ञहरू सहमत थिए। यदि यो पेन्टिङ दा भिन्चीकै साबित हुने कुराले त्यो पेन्टिङका मालिक मात्र रातारात मालामाल हुने होइन कि अन्य त्यसका पक्ष पोषणमा जुटेका कतिपय व्यक्ति र निकाय पनि त्यो सफलताको भागीदार हुन सक्ने थिए। यहाँ अर्को पनि जिज्ञासा उठ्न सक्छ कि आखिर त्यो बहुमूल्य ऐतिहासिक पेन्टिङमा विशेषता चाहिँ के थियो त? वास्तवमा त्यो चित्रमा क्रिस्चियन धर्मका परमेश्वर येशू ख्रीष्टको मुक्तिदाता सन्देशमूलक अनुहार नै यसको महत्त्वको रहस्य थियो। विगत इतिहासमा हराएको भनेर चर्चामा आएको साल्भेटर मुन्डी नै यस्तो पेन्ट हो जो सिधै भगवानसँग जोडिएको रहस्ययुक्त छ। साल्भेटर मुन्डी शब्दको अर्थ संसारका मुक्तिदाता भनेर बुझिन्छ। त्यो प्रिन्टमा उनी ख्रीष्ट वा मुक्तिदाताले दाहिने हातका दुई औँलाले क्रसको चिन्ह बनाउँदै आशीर्वाद दिएको भनिएको छ भने देब्रे हातमा पारदर्शी गोलो आकारको क्रिस्टल अर्कलाई हातमा मायालु तरिकाले थामेर राख्नु भएको दृश्य देखिन्छ, जसलाई पृथ्वीको प्रतीक मानिएको छ र त्यसलाई भगवानले संरक्षण गरेर बोक्नु भएको मानिएको छ। यति मात्र होइन, प्रिन्टमा भएको मानव अनुहार र घुम्रिएको कपाल अनि निलो शालीन वेशभूषा सबै क्रिस्चियन धर्मका तत्कालीन ग्रन्थमा वर्णन गरिए अनुसार संसारका मुक्तिदाताको स्वरूपमा चित्रित गरिएको देखिन्छ। अब फेरि लागौं चित्रका यात्रा र आगामी अवस्थितितर्फ। यसरी संसारका सबै प्रसिद्ध प्रयोगशाला प्रमाणीकरणपछि पनि यो पेन्टिङ दा भिन्चीकै हो भन्ने बारेमा संसारका सबै विद्वान कला विज्ञहरू बीच एकमत हुन सक्दैन, किनकि यो चित्र विगत 500 वर्षभन्दा पुरानो मानियो नै। तर कतिपयले यसलाई त दा भिन्चीको कला नभएर उनका विद्यार्थीहरूले बनाएको हो भनिरहेका थिए। कतिपयले यसलाई रुसका राजघरानाहरूको सम्पदाको रूपमा समेत चर्चा गर्दथे भने कतिपयले मोडेस्टिनी ग्यालरीमा व्यापक पुनर्निर्माण गरेर यसको ऐतिहासिक पहिचान नै गुमेको भनेर आलोचना पनि गरिरहेका थिए। तर कतिपयले भने मोडेस्टिनीले यसलाई जुन कला कौशलता देखाएर जीर्णोद्धार गरिन् त्यो आफैमा महान छ भनेर प्रशंसा पनि गरे। तर जे भए पनि यो सम्पदा विश्व कला क्षेत्रमै हंगामा मचाउने एउटा ठूलो विवादको वस्तु बनिरहेको थियो। यतिकैमा यस पेन्टिङलाई नेसनल ग्यालरी लन्डनले दाभिन्चीकै कलाकृतिको रूपमा प्रमाणीकरण गरेपछि नोभेम्बर 2011 देखि फेब्रुअरी 2012 सम्म उक्त चित्र पेन्टिङलाई नेसनल ग्यालरी लन्डनमा प्रदर्शनको लागि राखियो। साथै लन्डनको यही सङ्ग्रहालयले सो पेन्टिङ खरिद गर्ने भनिए पनि यो आफैमा महँगो पर्न सक्ने भएकोले त्यति धेरै रकम जुटाउन नसकिएको कुरा म्युजियम नेतृत्वले पछि जानकारी गराएको थियो। यसरी लन्डनको सङ्ग्रहालयले खरिद गर्न नसकेपछि फेरि यो चित्रकला अन्तर्राष्ट्रिय कला सम्बन्धी बहुराष्ट्रिय कम्पनी सोथेबी मार्फत लिलाम प्रक्रियामा लगियो र सन् 2013मा यस चित्रकलालाई स्विस व्यापारी तथा कला डिलर वाइएस बेबियरले $75 मिलियन अर्थात् करिब नेपाली 10 अरब रुपियाँमा लिलाम प्रक्रिया मार्फत खरिद गरे। यसरी अन्तर्राष्ट्रिय रूपमै विवादास्पद तर मूल्यवान बन्दै गएको त्यो पेन्टिङ लगत्तै रुसी कलेक्टर दिमित्री राइबोलोभलेभलाई 127.5 मिलियन डलर अर्थात् झन्डै 17 अरब नेपाली रुपियाँ बराबरमा तुरुन्तै बेचियो। तर यही बेला यो कलाकृति र खरिदको विषय कानुनी विवादको मैदानमा आयो, किनकि राइबोलोभलेभले तिरेको मूल्य उल्लेखनीय रूपमा बढी थियो। राइबोलोभलेभले आफूलाई झुक्क्याएर फसाएको भनेपछि यो विषय लिलामी कम्पनी सोथेबी अनि बिक्रीकर्ता र खरिदकर्ताहरू तीन पक्षका बीचमा अदालती मुद्दामा समेत गएको थियो।
जसमा लिलामी कम्पनी सोथेबीले महँगोमा चित्र किन्न बाध्य पारेर जाना जान आफूलाई फसाएको भनेर राइबा लोबोलेभले दावी गरेका थिए। तर त्यसपछि त्यो कलाकृति फेरि बेचाइको अर्को श्रृङ्खलामा गयो, किनकि त्यति धेरै अरबौं पैसा तिरेर किनेको वस्तुलाई कसैले घरमा सजाएर मात्र केही पाउने अवस्था थिएन, अथवा त्यो कलाकृति अब आफैमा दिन प्रतिदिन मूल्य बढिरहेको अन्तर्राष्ट्रिय व्यापारीको नजरमा परिरहेको हिरा बनिसकेको थियो। यस कलाकृति लियोनार्दोले नै बनाएको चित्र हो भनेर सबैको एकमत पुष्टि नभए पनि धेरै वर्षसम्म यस चित्रकलाका पक्षधरहरूले फैलाएको प्रचारबाजीले पनि यो चित्रकला अब लियोनार्दोकै हराएको अन्तिम चित्रकला नै हो भनेर निष्कर्षको नजिक पुगिसकेको अवस्था थियो, जुन तथ्यले यस कलाकृतिको गरिमा बढाइरहेको थियो। साथै यस चित्रको अपार मूल्य बढाउन करिब एक दशक लामो अन्तर्राष्ट्रिय मत मतान्तर, छलफल, प्रदर्शनी, विभिन्न प्रयोगशाला परीक्षण आदिले पनि राम्रै भूमिका खेलिसकेका थिए। यसै बिक्रीकै सिलसिलामा अब त्यो मूल्यवान कलाकृति पुनः बिक्री गराउन क्रिस्टी नामक ख्यातिप्राप्त बहुराष्ट्रिय लिलामी कम्पनी मार्फत लिलामी बिक्री गराउने जिम्मामा जाँदै थियो। क्रिस्टी कम्पनी विगत ऐतिहासिक कालमा स्थापना भएको कलाकृतिको सङ्ग्रह तथा लिलामी प्रक्रियाको बन्दोबस्त मिलाउन सक्ने ख्यातिप्राप्त बहुराष्ट्रिय कम्पनी हो। क्रिस्टीले यस कलाकृतिलाई अत्याधिक मूल्यमा बेच्ने योजना बनाउँदै थियो, किनकि त्यस कम्पनीले जति महँगोमा उक्त कलाकृति डाक बढावट गर्न सक्छ त्यति नै बढी उसले मुनाफा पाउने कुरा निश्चित थियो। त्यसैले क्रिस्टीले साल्भेटर मुन्डीलाई अत्याधिक मूल्यमा बढाबढ गराउनु अघि विश्वका धेरै कलाकार, विद्वान र वैज्ञानिकहरूलाई यो कलाकृति लियोनार्दोकै कला हो भनेर एकमत गराउन धेरै नै प्रयास गरियो। उसले त्यो चित्र अत्याधिक मूल्यमा लिलाम हुनु अघि लियोनार्दोले बनाएको हो वा होइन भनेर विवादमा नआओस् भनेर धेरै मानिसहरूसँग समन्वय, सम्पर्क र छलफल चलायो। भनिन्छ यस बीचमा यो चर्चित कलाकृतिलाई करिब 27,000 भन्दा बढी मानिसले अध्ययन र अवलोकन गरिसकेका थिए। अन्तत 15 नोभेम्बर 2017मा न्युयोर्कको क्रिस्टिसद्वारा आयोजित लिलामी बिक्री कक्षमा संसारका धनवान खरिदकर्ताहरूका बीच 19 मिनटसम्मको घमासान डाक बढाबढ पश्चात साल्भेटर मुन्डीलाई 45,03,12,500 डलर अर्थात् सन् 2023को डिसेम्बर महिनाको नेपाली विक्रय दर अनुसार करिब 60 अरब नेपाली रुपियाँमा अन्तिम डाक बढाबढ भई साल्भेटर मुन्डी बिक्री गरियो। डाक बढाबढ कक्षमा दर्जनौं खरिदकर्ताहरू उपस्थित भए पनि अरू धेरैले यसको बढ्दो लिलामी मूल्य चुकाउन असमर्थ भए र बीचैमा छोडे, तर अन्तिमसम्म दुईजनाको बीचमा प्रतिस्पर्धा भइरह्यो। यसैबीच यिनै दुई मध्ये पनि एकजना खरिदकर्ता अकस्मात निकै माथि डाक बढेर हौसिँदै 400 मिलियन डलरसम्म पुगेपछि अर्का प्रतिस्पर्धीले त्यस्तिकै छोडिदिए। यसरी 400 मिलियन डलर प्रिन्टिङको मूल्य हुन पुग्यो भने करिब 50 मिलियन डलर रकम लिलामीकर्ता क्रिस्टी कम्पनीको कमिसन, शुल्क, कर आदिमा खर्च भई करिब 450 मिलियन डलरभन्दा बढी रकम खरिदकर्ताले चुकाउनु पर्ने भयो। यसरी सन् 2005मा नेपाली 1,55,000 रुपियाँमा खरिद गरिएको कलाकृतिको मूल्य 12 वर्ष पछाडि करिब नेपाली 60 अरब रुपियाँ पुगेर बिक्री भयो। यस अलावा 450 मिलियन डलरमा साल्भेटर मुन्डी लिलाम बिक्री भएपछि यस पेन्टिङ चित्रले विश्वमा सार्वजनिक रूपमा बिक्री भएको सबैभन्दा महँगो दामको कलाकृतिको रेकर्ड तोडेको छ, किनकि यसअघि विलियम डेको इन्टरचेन्ज नामक कलाकृति 300 डलरमा बिक्री भएर संसारको सबैभन्दा महँगो मानिएको थियो। हुन त मोनालिसा संसारको सर्वाधिक मूल्यवान कलाकृति हुनुमा दुई मत छैन, तर पछिल्लो समयमा मूल्यमा रूपान्तर हुने अवस्थामा मोनालिसा छैन अथवा यो आफैमा अनमोल छ। साल्भेटर मुन्डीलाई पुरुष मोनालिसा भनेर पनि सम्बोधन गरिन्छ, किनकि यो उनी कलाकार लियोनार्दोले बनाएको हाल मोनालिसा जत्तिकै बहुमूल्य चित्रमा रूपान्तरण भइसकेको छ। यद्यपि मोनालिसा महिला अनुहार हो भने यसमा ख्रिस्ट वा पुरुष अनुहार छ। अब यहाँ अर्कै अचम्मको कुरा पनि के छ भने यसरी बहुचर्चित कलाकृति साल्भेटर मुन्डी लिलाम बिक्री त भयो, तर यति महँगो कलाकृतिलाई आखिर कसले किनेर लग्यो त भन्ने समेत धेरै समयसम्म जानकारी दिएन वा रहस्यकै गर्भमा खरिदकर्ताहरू बिलाएका थिए। पछि अमेरिकी गुप्तचर निकायले पत्ता लगाएपछि र पत्र पत्रिकाहरूमा आएको समाचार मार्फत सबैले थाहा पाए कि यो महँगो चित्र साउदी अरबका राजपरिवारका सदस्य राजकुमार बद्र बिन अब्दुल्ला अल साउदले खरिद गरेका थिए, जो एक वर्षपछि साउदी अरबका संस्कृति मन्त्रीमा समेत नियुक्त भए। तर यति महँगो कलाकृति उनले आफ्नो लागि खरिद नगरेको कुरा पछि प्रकाशमा आयो, किनकि यो चित्र त साउदी अरबका crown prince Mohammed bin Salman Al Saud, जो त्यहाँका प्रधानमन्त्रीको रूपमा समेत पदासीन हुन्छन्, उनले खरिद गरेका थिए। राजकुमार बद्रलाई त लिलामीमा सहभागी भएर त्यो वस्तु खरिद गर्न एजेन्टको रूपमा मात्र नियुक्ति गरेको थियो भन्ने पनि रहस्य सार्वजनिक भयो। यो चित्रकला 2017मा भएको क्रिस्टीको लिलामीपछि सार्वजनिक रूपमा प्रदर्शन गरिएको छैन, तर प्रशस्त चर्चामा भने आइरहेकै छ। यो कलाकृतिलाई आबुधाबीमा लुब्रे आयोजक मार्फत सन् 2019मा प्रदर्शनी गरिने भन्ने ठूलो चर्चा पनि भयो, तर आर्थिक कारण जनाएर त्यो प्रदर्शन पनि रद्द गरियो। त्यस अलावा यो बहुमूल्य कृतिलाई यसका खरिदकर्ताले मोनालिसासँगै राख्न चाहेको भनेर पनि खबर आएको थियो, तर सुरक्षाको कारण जनाएर त्यहाँ पनि राख्न सकिने कुरा निष्कर्षमा पुगियो। त्यसपछि अर्थात् विभिन्न स्थानमा थप जीर्णोद्धार र अनुसन्धान गरिए पश्चात सन् 2020को अन्तदेखि यो कलाकृति साउदी अरेबियामै एउटा भण्डारमा रहेको कुरा बताइएको छ। अब चाँडै नै यस बहुमूल्य कृतिलाई साउदी अरेबियाको पुरानो ऐतिहासिक र सांस्कृतिक सहर अल उलामा निर्माण भइरहेको आधुनिक सुरक्षा व्यवस्था सहितको सङ्ग्रहालयमा राखिने भनेर बताइएको छ। यति कुरा थाहा पाइसकेपछि अब एउटा अन्तिम जिज्ञासा हामी सबैमा उत्पन्न हुन सक्छ। त्यो के भने साल्भेटर मुन्डीको बारेमा उल्लेखित यी सबै कहानी त 21औं शताब्दी वा सन् 2000 पछिको कुरा भयो, तर 15औं शताब्दीको सुरुमा निर्माण भएको भनिएको यो कलाकृति सन् 2005 सम्म अथवा करिब 500 वर्ष चाहिँ कहाँ लुकेको थियो र कसको हातमा थियो भन्ने कुरा बारेमा जिज्ञासा आउनु स्वाभाविक नै पनि हो। तर साल्भेटर मुन्डीको उत्पत्ति र इतिहासका बारेमा प्रकाशमा आएका कुराहरू आफैमा रहस्यमय छन् र यस बारेमा धेरै नै तर्क वितर्कहरू पनि सतहमा आएका छन्। कतिपय तर्कहरू आधारहीन छन् भने केही थोरै ऐतिहासिक तथ्यहरू मात्र भर पार्दा मानिन्छन्। समग्रमा भन्नुपर्दा लियोनार्दो दा भिन्चीको यो कृति उनको अवसानपछि रहस्यकै गर्भमा हराएको अनुभूति हुन्छ, अथवा सन् 1900 भन्दा अगाडिको साल्भेटर मुन्डीको इतिहास अज्ञात वा अधुरो जस्तै छ र प्राय अड्कलबाजीमा आधारित रहेको मानिन्छ। 15औं शताब्दीको यो चित्रको उत्पत्ति तत्कालीन फ्रान्सेली राजपरिवारसँग जोडिएर आउने गरेको छ। भनिन्छ कलाकार लियोनार्दो दा भिन्चीले साल्भेटर मुन्डी तत्कालीन फ्रान्सका राजा लुइस बाह्रौं र उनकी पत्नी एनी अफ ब्रिटनीका लागि उपहार स्वरूप चित्रित गरेका थिए। यो कुरालाई हालैको साल्भेटर मुन्डीको लिलामीकर्ता क्रिस्टी कम्पनीले पनि जोड दिएको थियो। साल्भेटर मुन्डीको पुरानो इतिहासको चर्चा गर्न साथ तत्कालीन इटली, फ्रान्स र सो समयमा भएका युद्धका ठुल्ठुला प्रभावहरूको बारेमा कथाहरू जोडिएर आउँछन्। तर ती कथाहरूको प्रसङ्ग लामो र विभिन्न इतिहासकारहरूका आफ्नै प्रकारका राय तर्कहरू भएकोले हामीले यहाँ ती सबै प्रसङ्ग उल्लेख गर्नु उपयुक्त सम्झेनौँ। एकातर्फ यो चित्र जेम्स ह्यामिल्टन चेल्सी मनोर लन्डनमा सन् 1638 देखि 1641सम्म रहेको देखिन्छ। अङ्ग्रेजी युद्धमा भाग लिएपछि ह्यामिल्टनलाई 19 मार्च 1649मा मृत्युदण्ड दिएको थियो र उनको केही सम्पत्ति बेच्न नेदरल्यान्ड लगिएको थियो। त्यसमा यो पेन्टिङ पनि थियो भनिन्छ। अर्को तथ्य अनुसार यो चित्र 1649मा हेनरिटा मारियाको कब्जामा पनि रेकर्ड गरिएको देखिन्छ। त्यही वर्ष उनको पति चार्ल्स प्रथमलाई 30 जनवरीमा मृत्युदण्ड दिएको थियो। त्यही कारण यो चित्रकला शाही सङ्ग्रहालयको सूचीमा समावेश गरिएको थियो भनेर पनि मानिन्छ। भनिन्छ चार्ल्सको मृत्युपछि चार्ल्सका सम्पत्तिहरू अङ्ग्रेजी राष्ट्रमण्डल अन्तर्गत बिक्रीको लागि राखिएको थियो, जुन बेला यो पेन्टिङ 1651मा एक ऋणदातालाई बेचिएको थियो। तर 1660मा अङ्ग्रेजी पुनर्स्थापनापछि पुनः चार्ल्स द्वितीयलाई यो चित्र फिर्ता गरियो भनेर ऐतिहासिक तथ्यहरूमा बताइन्छ। त्यस्तै सन् 1966मा व्हाइट हलको दरबारमा चार्ल्सको सम्पत्तिको सूचीमा पनि यो चित्र समावेश रहेको बताइन्छ। त्यस पश्चात यो चित्र जेम्स द्वितीय उहाँकै श्रीमती क्याथरिन सेडलीसँग पनि जोडिएर आउँछ। त्यसै अन्तर्गत सो राजपरिवार हुँदै बकिङम हाउसका अन्य कलाकृतिहरूसहित यो साल्भेटर मुन्डी पनि सबै चित्रकलासँगै ल्याइ भएर भवनसहित जजलाई बेचिएको प्रसङ्ग पनि इतिहासमा लेखकहरूले उल्लेख गरेका छन्। यो पेन्टिङलाई सम्भवतः 19औं शताब्दीमा सुनको जल्लो भएको फ्रेममा राखिएको थियो भनिन्छ, जसमा यो 2005सम्म मात्र रह्यो। 19औं शताब्दीदेखि यो कलाकृति प्रख्यात ब्रिटिस सङ्ग्रहकर्ता फ्रान्सिस कुकको नाममा जोडिएर आउँछ। भनिन्छ फ्रान्सिस कुकले सन् 1900मा जेसी रेभिन्सनबाट रिचमन्डको डप्टी हाउसमा आफ्नो सङ्कलनको लागि किनेको चित्र हो साल्भेटर मुन्डी। त्यो बेला पनि यो चित्र क्षतिग्रस्त अवस्थामा पुगेको थियो, तर पुनः मर्मत सम्भार गरेर कला सङ्ग्रहकर्ता फ्रान्सिस कुकका नातिनीहरूले यस चित्रलाई सन् 1958मा लिलामीमा 45 पाउन्डमा बेचेका थिए।
तर त्यो समयमा पनि यो कलाकृति लियोनार्दोकै कृति हो भनेर बुझिएन, बरु उनका विद्यार्थी जियोभन्नी एन्टोनियो बोल्ट्राफियोले बनाएको भनेर बुझिन्थ्यो र यही अवधारणा सन् 2011 सम्म पनि कायम रहेको थियो। तर त्यसपछि पनि चित्रको जब विश्वव्यापी रूपमा चर्चा बढेर गयो, क्रमशः महान कलाकार लियोनार्दो दाविन्चीको नाम पनि यसमा जोडिएर गयो। यद्यपि यस तर्कका कतिपय फरक मत र आलोचकहरू पनि प्रशस्त नभएका चाहिँ होइनन्। अन्तत जे भए पनि धेरैजसो कला विशेषज्ञबाट लियोनार्दोलाई नै यस कलाकृतिको श्रेय दिइयो र उनकै अन्तिम हराएको कलाकृति हो भनेर पनि प्रचार गरियो। त्यसपछि नयाँ इतिहास रचेर यो पेन्टिङ साल्भेटर मुन्डी अहिलेसम्मकै सबैभन्दा महँगो दाममा बिक्न सफल पनि भयो। यो कलाकृति विश्वकै महँगो मात्र होइन, 21औं शताब्दीमा सबैभन्दा विवादास्पद कलाकृतिको रूपमा समेत व्याख्या गरिन्छ। अब साउदी अरबको राजपरिवारको भण्डारमा पुगेको यो विश्वकै महँगो ऐतिहासिक कलाकृति आधुनिक अलउला सङ्ग्रहालयमा सुरक्षित साथ सधैँ बस्ने र आगामी सदियौंसम्मका पुस्ताले यो ऐतिहासिक वस्तुलाई हेर्न पाउने अपेक्षा सबैबाट गरिएको छ। हस्त मित्रहरू, यो रोचक कलाकृतिको प्रसङ्गलाई यतिमै बिट मार्ने अनुमति चाहन्छौँ। भिडियो ध्यानपूर्वक अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यहाँहरूका सबै पलहरू आनन्दमय रहून्। नमस्ते, बाई बाई।